Hello everybody, it's me Rose. Today we're gonna talk about the movie called Army of the Dead, जो कि ज्याक स्नाइडरको लेटेस्ट जोम्बी हरर मुभी हो। मुभीको स्टार्टिङमा आर्मीको गाडीहरू एउटा बाटोमा गुडिरहेको छ। त्यो गाडीहरूमा एउटा कार्गो टाइपको भ्यान नि हुन्छ। त्यसको भित्र के हुन्छ त्यो त देखाएको हुँदैन, तर हामी भन्न सक्छौँ त्यसको भित्र खतरनाक वस्तु त छ, किनकि आर्मीले सेक्युरिटी हाई लेभलमा मेन्टेन गरेको हुन्छ। अर्को दृश्यमा त्यही रोडमा एउटा जोडीलाई देखाएको हुन्छ जो न्युली म्यारिड हुन्छन्। उनीहरू मजाले गाडीभित्र नै रोमान्स गर्न थाल्छन् र उनीहरूको गाडी आर्मीको गाडीहरूसँग ठोकिन पुग्छ र त्यता धेरै ठुलो ब्लास्ट हुन्छ। अब त्यो कन्टेनरमा नै आग लाग्छ र अलग भएर रोडमा हुन्छ। Then अब त्यो कन्टेनरबाट एउटा धेरै शक्तिशाली जोम्बी बाहिर निस्किन्छ र सबै आर्मीहरू यो देखेर हैरान हुन्छन्। अब जोम्बी भने सबै आर्मीहरूलाई मारिदिन्छ। अब नेक्स्ट सिनमा जोम्बी लस भेगास सहरमा हमला गर्छ। अब जोम्बी सिटीमा सबैले काट्न थाल्छ। फेरि त्यसले गर्दा हजारौं मानिसहरू जोम्बीमा कन्भर्ट हुन थाल्छन्। अर्को दृश्यमा ओरिजिनल जोम्बीलाई गड जिउसको स्ट्याचुनिर देखाएको हुन्छ। अब युएस गभर्मेन्ट आर्मी पठाएर सबै जोम्बीलाई मार्न थाल्छन्। चारैतिरको दृश्य धेरै डरलाग्दो हुन्छ। अब लस भेगास सिटीलाई कन्टेनरले चारैतिरबाट ढाकिन्छ ताकि जोम्बीहरूले अट्याक नगरी सकुन्। अनि उसलाई भने एउटा क्वारेन्टिन जोनमा डिक्लेयर गरिन्छ। अब अर्को दृश्यमा लोकल मानिसहरूलाई देखाइएको हुन्छ जो बाँच्नको लागि जोम्बीलाई मार्न लागेको हुन्छन्। अनि यिनीहरू नै यो मुभीको मेन क्यारेक्टरहरू हुन्। यिनीहरूमध्ये एउटा स्कट हो जो एउटा फर्मर प्राइभेट सेक्युरिटी एजेन्ट थियो। उसले आफ्नो छोरी क्याटवार्डको अगाडि नै आफ्नो वाइफलाई मारेको थियो, किनकि उसको वाइफ नि जोम्बीमा कन्भर्ट भइसकेकी थिइन्। ऊ उसको यादमा मात्र जीवित थियो। अब दोस्रो दृश्यमा जोम्बी अट्याक भएको धेरै समय गइसकेको हुन्छ। युएस गभर्मेन्ट बचेको जोम्बीहरूमा न्युक्लियर अट्याक धेरै छिटै गर्दैछौँ भन्ने न्युज घोषणा गर्छ। स्कट अहिले रेस्टुरेन्टमा कुकको काम गर्छ। अब बेली टनाका नाम गरेको क्यासिनो अनर स्कटसँग भेट्न आएको हुन्छ। उसको जोम्बी जोनमा एउटा क्यासिनो थियो र क्यासिनोको बेसमेन्टमा एउटा लकर छ र उसको भित्र $200 million cash राखिएको हुन्छ, जो कि जोम्बी जोनले गर्दाखेरि लिएर आइएको हुँदैन। टनाका न्युक्लियर बम विस्फोट हुनुभन्दा अगाडि डलरहरूलाई निकाल्न चाहन्छ, त्यसैले उसले स्कटलाई रोजेको हुन्छ ताकि स्कट त्यो खजनाको बेसमेन्टबाट लिएर आओस्। यसको लागि टनाका स्कटलाई $50 मिलियनको अफर दिन्छ। Then Scott भने यसको लागि मानिहाल्छ। अब स्कट भने टिम बनाउन थाल्छ। यो टिमको भित्र हुन्छन् मारिया क्रुज भ्यान्डेरोही अनि एउटा हेलिकप्टर पाइलट मारियल, एउटा जर्मन लक ओपनर लुडविक, माइकी गुजमान एउटा मेक्सिकन सार्प सुटर नि यो टिममा जोइन हुन्छ, जो कि सोसियल मिडियामा जोम्बी किलिङ गरेर धेरै फेमस भएको हुन्छ। अब माइकी भने आफ्नो एक दुईवटा साथीहरूलाई नि साथमा लिएर आउँछ। अब नेक्स्ट सिनमा देखाएको हुन्छ लस भेगास सहरको बाहिरपट्टि बफर जोन छ जता धेरै नन इन्फेक्टेड मानिसहरूलाई अब्जर्भेसनमा राखिएको हुन्छ। मोस्टली यता इलिगल मानिसहरू हुन्छन् अनि यता स्कटको छोरी केट नि हुन्छ। यो क्याम्पमा एउटा सोसियल वर्कर हो। अब गीता नाम गरेको मेक्सिकन लेडीलाई देखाएको हुन्छ जो कि सिङ्गल मदर हो। उनी आफ्नो छोरीहरूलाई यताबाट सिफ्ट गर्न लागेको हुन्छ। क्याम्पमा एउटा अर्को केटी नि हुन्छ जसको नाम लिली हो, जो धेरैचोटि जोम्बी जोनमा गएर महँगो वस्तुहरू चोरेर लिएर आउँथे जता क्यास र खजानाहरू धेरै हुन्छन्। धेरै माइग्रेन्टहरू पैसाको लागि रिस्क नि लग्दै थिए। गीताको प्लान नि त्यही हुन्छ, तर केट भने उसलाई रोक्छे। यो क्याम्पको भित्र एउटा बर्ड नाम भएको गार्ड नि हुन्छ जो रिफ्युजीलाई धेरैचोटि हरास नि गरिरहेको थियो। ऊ क्याट र गीतासँग नि धेरैचोटि नराम्रो व्यवहार गर्छ। अब टनाका स्कटलाई आफ्नो क्यासिनोको नक्सा दिन्छ। उसलाई स्केप प्लान नि भन्छ कि जोम्बी जोनमा इन्ट्री गर्ने, लकर खोल्ने, पैसा निकाल्ने अनि रुफमा आएपछि एउटा हेलिकप्टर छ र हेलिकप्टरमा फ्युल हालेर उडेर फिर्ता आउने। यो कामको लागि भने आफ्नो एउटा एजेन्ट मार्टिनलाई नि साथमा पठाउँछ। अब गीतालाई देखाइएको हुन्छ जो केटले नजानु भनेर नि लिलीसँग जोम्बी जोनमा गइहाल्छ, किनकि उसलाई पैसाको धेरै खाँचो थियो। केटलाई नि यो खबर सुनेर धेरै रिस उठ्छ। अब अर्को दिन बिहानै स्कट र उसको टिमहरू क्याम्पमा आउँछन् अनि अब स्कट केटलाई प्लान भनेर एउटा गाइड माग्छ। केट र स्कटको सम्बन्ध राम्रो थियो।
थिएन। स्कटले केटसँग एकचोटि नि कुरा गरेको हुँदैन उसको ममको मृत्युपछि। यता अब केट लिलीलाई देख्छे जो एक्लै जोम्बी जोनबाट फिर्ता आउँछे। गीता भने आएको हुँदैन। केट अब लिलीमाथि रिस पोख्छे अनि भन्छे उसको दुईवटा बच्चाहरू थिए अनि यो कुरा लिलीलाई थाहा हुँदैन। स्कट लिलीलाई गाइडमा हायर गर्छ, त्यसैले केट नि उनीहरूसँग जान्छु भनेर जिद्दी गर्छे। उसलाई गएर त्यता गीतालाई खोज्नु थियो। स्कटले तिमी जान सक्दैनौ भनेर नि मान्दैन। लिली नि अब बटलाई हायर गर्छे अनि $2000 को अफर गर्छे अनि यो लालच नकारात्मक सोच भएको मान्छे मानिहाल्छ। अब नेक्स्ट सिनमा सबै कन्टेनरहरूको सहायताले जोम्बी जोनमा जान थाल्छन्। फर्स्टमा उनीहरूको सामना जोम्बी टाइगरसँग हुन्छ। अब उनीहरू लुक्छन् र फायर गर्दैनन्। अब लिली भने बटको खुट्टामा फायरिङ गर्छे अनि भन्छे यता दुई किसिमको जोम्बिजहरू छन्, एउटा अल्फा अनि नर्मल। अल्फा जोम्बीहरू इन्टेलिजेन्ट छन्, लिडर हुन् अनि उनीहरूको अर्डर नर्मल जोम्बिजहरू नि मान्छन्। उनीहरूको ठाउँमा घुस्नलाई उनीहरूलाई केही त दिनु पर्यो भन्छे अनि यस्तो गरेर हामीलाई अट्याक गर्दैन नि भन्छे। अब हामी देख्छौँ त्यता क्विन जोम्बी र उसको साथीलाई देखाएको हुन्छ जो अब आएर बटलाई लगेर जान्छन्। अब सबै क्यासिनोतिर अगाडि बढ्न थाल्छन् तर जिउस भने ओलम्पस स्ट्याचुमा चढेर हेर्न लागेको हुन्छ। क्विन जोम्बी भने बटलाई ओलम्पस बिल्डिङमा लिएर आउँछ जता हजारौं नर्मल जोम्बीहरू हुन्छन्। अब जिउस त्यता आउँछ र अब देखाइन्छ क्विन जोम्बी भने प्रेग्नेन्ट छे, जसले गर्दा जिउस धेरै खुसी हुन्छ अनि जिउस अब बुटलाई काट्छ र फ्याँकिदिन्छ। त्यता सबै जोम्बीहरू उसलाई काट्न थाल्छन्। लिली अब सबलाई मेन बाटोबाट नलगेर बिल्डिङको भित्रबाट लगेर जान्छ जता धेरै जोम्बीहरू सुतेको हुन्छन्। स्कट अब सबैको लागि ग्लो स्टिकको सहयोगले बाटो बनाउँछ। माइकीको साथी च्याम्बरमा जाँदाखेरि जोम्बीसँग ठोकिन पुग्छ जसले गर्दा जोम्बी उठ्न लाग्छन्। उसलाई फायरिङ गर्न खोजेर धेरै जोम्बीहरू बिउजिन्छन् जसले गर्दा सबै त्यताबाट भाग्न थाल्छन्। फाइनली च्याम्बरको ढोका खुल्छ र अब उसलाई जोम्बीहरूले घेर्न थाल्छन् र ऊ त्यतै मरिहाल्छ। अब स्कटको टिम भने फाइनल्ली क्यासिनोमा पुग्छन्। उनीहरूलाई त्यस्तै खालको म्याप मिल्छ जस्तो टनाकाले दिएको थियो, मतलब उसको टिम फर्स्ट टिम थिएन जो यता आएको हुन्। अब टिम यताबाट छुट्टिन्छन्। मारिया र मारियन माथि छतमा जान्छन् हेलिकप्टरमा फ्युल भर्नको लागि। स्कट र केट भने जेनेरेटर रुममा जान्छन्। अब यता बुबा र छोरी आफ्नो मिसअन्डरस्ट्यान्डिङको टुङ्गो लगाउँछन्। केट ड्याडसँग रिसाउनुको कारण उसको ममको मृत्युपछि उसँग भेट्न नि आएन अनि उसँग कहिले नि कुरा नि गरेन। अब लिली र मार्टिन भने बाहिर गार्ड गर्न थाल्छन्। मार्टिनलाई क्विनको ब्लडको स्याम्पल चाहिएको थियो, त्यसैले लिलीसँग डिल गर्छ। लिली अब हावामा गन फायर गरेर क्विनलाई सिग्नल दिन्छ। अब नेक्स्ट सिनमा देखाएको हुन्छ लुडविक, माइकी र भ्यान्डेरोही लकरको त्यता गएर खोल्न थाल्छन्। त्यता पनि अलरेडी डेड बडिजहरू हुन्छ जो कि फर्स्ट टिमको थियो। त्यो लकर भने एउटा रुमको भित्र हुन्छ जसलाई देखेर लुडविक भन्छ यता 100% ट्र्यापहरू छ। यता अब भ्यान्डेरोही एउटा जम्बीलाई पक्रिएर लिएर आउँछ अनि उसलाई त्यो बाटोमा पठाइदिन्छ। फर्स्ट फेजमा भने जोम्बीमाथि इन्जेक्सनहरू फायर हुन्छ, then गोली चल्छ र एउटा ब्लेड आएर जोम्बीलाई काटिदिन्छ। अब गीता भने जिउसको ओलम्पस टावरमा छे, उसँगै दुईटा अरू केटीहरू नि हुन्छन्। केट अब क्यासिनोबाट भागेर गीतालाई खोज्नको लागि जान्छे। अब नेक्स्ट सिनमा लिली र मार्टिनको अगाडि क्विन जोम्बी आउँछ र अब मार्टिन भने गोली चलाएर क्विन जोम्बीको टाउको काटिदिन्छ अनि त्यो टाउकोलाई ब्यागमा राखिदिन्छ। अब ऊ टनाकाको रियल प्लान भन्छ। उसलाई पैसामा कुनै इन्ट्रेस्ट छैन तर जोम्बीको ब्लडमा इन्ट्रेस्ट छ। रियालिटीमा भन्ने हो भने ब्लडबाट आर्मी आफ्नो कुरा मान्ने खालको पुरा जोम्बीको सैनिकहरू बनाउन चाहन्छ, त्यसैले ऊ यता आएको हुन्छ। लिली अब धेरै डर्न थाल्छ। उसलाई थाहा थियो जिउस यो कुराले धेरै रिसाउने हो। यता अब टिमलाई यो कुरा थाहा पाउँछन् कि गभर्मेन्ट अब एक घन्टामा न्युक्लियर स्ट्राइक लन्च गर्दैछ। अब लुडविक भने धेरै प्रयास गर्छ लकर खोल्नको लागि, then at the इन्डमा खोल्नमा सफल भइहाल्छ। लकरको भित्र पुगेर देख्छन् कि उसको भित्र पैसा नै पैसा छ। अब सबैजनाहरू ब्यागमा पैसा भर्न थाल्छन्। अब नेक्स्ट सिनमा जिउसलाई क्विनको बडी मिल्छ जसलाई देखेर ऊ धेरै रिसमा हुन्छ र धेरै जोरले कराउँछ। अब क्विनको बच्चा नि मरिसकेको हुन्छ। अब जिउस स्कटको टिमलाई हमला गरेर भन्ने आदेश दिन्छ। सबै जोम्बीहरू अब क्यासिनोतिर आउँछन् र टाइगर पनि साथमा हुन्छ। सबैभन्दा फर्स्टमा माहिराले मार्छ जोम्बीहरू अनि मार्टिन भने ब्याग लगेर बिल्डिङ बाहिर भाग्न थाल्छ।
थाल्छ, सबैलाई लकर रुममा बन्द गरेर। तर मार्टिनलाई भने बाहिर बसेको जोम्बी टाइगरले मारिदिन्छ। तर ब्यागमा भने क्विनको टाउको हुँदैन, लिलीले उसलाई चेन्ज गरिसकेकी हुन्छ। नेक्स्ट सिनमा जिउस नि लकर रुममा आइपुग्छ अनि जिउस भ्यान्डेरोईमाथि आक्रमण गर्छ। लुडविक भने भ्यान्डेरोईलाई बचाउन जान्छ र लकरभित्र बन्द गरिदिन्छ। स्कट, लिली र माइकी जोम्बीलाई मार्दै अघि बढ्दै माथि छततिर जान थाल्छन्। अब माइकीलाई नि जोम्बीले अट्याक गर्छ अनि आफैलाई ब्लास्ट गरिदिन्छ। अब छतमा भने मारियानले हेलिकप्टर रेडी गरिसकेकी हुन्छ। जब स्कट त्यसमा चढ्न खोज्छ, त्यता अब जिउस नि आइपुग्छ। अब लिली ब्यागबाट क्विनको टाउको निकालेर उसमाथि गन पोइन्ट गर्छ अनि स्कटलाई छोडिदे भन्छ। जिउस अब क्विनको टाउकोलाई बचाउन जान्छ र लिलीलाई भाला फ्याँक्छ र लिली त्यतै मरिहाल्छ। तर मर्नुभन्दा अघि लिली टाउकोलाई तल फ्याँकिदिन्छ, जसले गर्दा फाइनली अब क्विन नि मरिहाल्छ। अनि स्कट भने हेलिकप्टरको सहायताले उडिहाल्छ अनि अब केटलाई बचाउनलाई ओलम्पस टावरतिर जान थाल्छ, जता क्याट र गीता छन्। टावरमा भने केट र गीता अनि दुईटा अरू केटीहरू लगेर माथि छतमा आउँदै हुन्छ। तब त्यता जिउस नि आएर जोम्बीलाई हमला गर्न लगाउँछ। तर त्यो टाइममा अब स्कट आएर जोम्बीले मार्छ अनि सबै फेरि हेलिकप्टरमा बसेर भाग्न थाल्छन्। यो टाइममा भने अब जिउस नि हेलिकप्टरमा जम्प गरेर चढिहाल्छ। यसले गर्दा मारियानको हेलिकप्टरमा ब्यालेन्स बिगर्छ अनि जिउसको साथसाथै जोम्बीहरूसँग बाहिर जान लाग्छ। हेलिकप्टरमा भने जिउस र स्कटको बीच धेरैचोटि फाइट हुन्छ। फाइनली भने स्कट जिउसको टाउकोमा गोली हानेर मारिदिन्छ। तर स्कटलाई भने जिउसले अलरेडी काटिसकेको हुन्छ। अब स्कट नि इन्फेक्टेड भइसकेको हुन्छ। यिनीहरूको हेलिकप्टर भने जोन भन्दा धेरै टाढा गएर क्र्यास हुन्छ। अब एउटा रकेट लन्चर आएर पुरै जोम्बी जोनलाई उडाइदिन्छ। अब नेक्स्ट सिनमा हामी देख्छौँ केटलाई होसमा आएको। अब स्कट नि तडपिरहेको हुन्छ अनि अब ड्याडलाई सरी भनेर जान लाग्छ अनि जानुभन्दा अगाडि स्कटको टाउकोमा गोली हानेर फाइनल इन्फेक्टेड जोम्बीलाई नि मारिदिन्छ। अब नेक्स्ट सिनमा रातिको टाइममा भ्यान्डेरोई लकर रुमबाट पैसा नै पैसा भएको ब्याग लिएर आउँदै हुन्छ। अब एउटा प्राइभेट जेट प्लेन रेन्टमा लाग्छ। तर फर्स्टमा भने जेट दिन मान्दैनन् केटीहरू। पछि पैसाको गद्दीहरू टेबलमा राख्छ र अब प्राइभेट जेट पाउँछ। Then त्यसमा बसेर मेक्सिकोतिर जान थाल्छ। प्लेनमा भने उसको हेल्थ भने धेरै बिग्रिन लागेको हुन्छ। Then ऊ अब वासरुममा आउँछ। अब ऊ थाहा पाउँछ कि जिउसले नि उसलाई काटेको छ भनेर। अब यता भ्यान्डेरोई एउटा नयाँ अल्फा छ अनि यो मुभी यो सँगसँगै सिद्धिन्छ। सो साथीहरू, यो मुभीको एक्सप्लेनेसन कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्न नभुल्नुहोला र साथमा सब्सक्राइब पनि गरिदिनु होला।